मान्य गोपाल भट्टराई, मान्य डाक्टर बेतराम भूषाल, मान्य तारामान स्वान, मान्य मृगेन्द्र कुमार सिंह र मान्य आनन्द ढुङ्गाना गरेर 6 जना चाहिँ पहिले नै अलरेडी हामीले गरिसकेका थियौँ। अनि त्यसपछि यो अर्को नेपालगञ्ज होइन, नेपालगञ्जको जाने र सुर्खेत जाने यो टोलीमा चाहिँ हामी 4 जना, म लगायत मान्य विष्णुदेवी पुडासैनी अनि मान्य सुरेश आले, मान्य राधेश्याम पासवान, यो थियौँ हामी। अब हामी 4 जना, मान्य भगवती न्यौपाने, मान्य जयन्ती देवी राई, मान्य गङ्गा कुमारी बेलवासी र मान्य नारायण दत्त मिश्र। मान्य नारायण दत्त मिश्र पश्चिमै हुनुहुन्छ, उहाँलाई अहिले केही भनिएको छैन। म यदि त्यो अछाम जाने टोलीमा चाहिँ सम्भव भयो भने जान्छु भन्नुभएको छ उहाँले। 2-3 दिनको लागि म समय निकाल्नु न भन्नुभएको थियो। अब त्यहाँ नजाने भइसकेपछि उहाँलाई अब एकचोटि सोध्नु त पर्छ होइन, के गर्नुहुन्छ उहाँलाई सोधेको छैन मैले। भनेपछि हामी अहिले 3 जना, मान्य भगवती न्यौपाने, मान्य जयन्ती देवी राई र मान्य गङ्गा कुमारी बेलबासे चाहिँ अब दुई ठाउँमध्ये हजुरहरू कुन कुन ठाउँमा चाहिँ जान इच्छुक हुनुहुन्छ, अब यतातिर सार्नुपर्ने भयो। हजुरहरूलाई मैले सोधेँ, मान्य गङ्गाजीलाई, जयन्तीलाई र भगवती नानी हजुरहरूको इन्ट्रेस्ट यहाँ पनि गरिसकेका छौँ हामी।
अब हामी होइन हाम्रो
18 गते यहाँबाट प्रस्थान गर्नेछौँ र 21 गते फर्किनेछौँ। दुइटै टोली चाहिँ 18 गते नै यहाँबाट चाहिँ हिँड्नेछ र हामी एक आपसमा समन्वय, सहकार्य, छलफल, अलिकति मसिनरी हामी चाहिँ छलफल गर्नेछौँ।
यो विधायन समितिमा आउने भन्दाखेरि यो रहित गरिदिनु त अस्ति भने यो खरबुजे नहाल्ने भने ज्योति आउँछ त्यति गर्ने, खरबुजे चाहिँ नहाल्ने।
एक यहाँ चाहिँ हामीले मोटामोटी योजना बनायौँ र मान्यजीहरूले एउटा देशकै प्रतिनिधित्व गर्नुहुन्छ र त्यहाँ पुग्दा प्रदेश सभासँग, स्थानीय तहसँग, बालबालिकासँग अब हामीले यहाँ गरिरहेको कुराहरू पनि हुन्छ। अलिक बृहत रूपमा पनि छलफल हुनसक्छ। त्यो विषयवस्तु हामीलाई भोलि सदनको लागि पनि काम लाग्न सक्छ। र यद्यपि हामी यो चाहिँ ऐनको जुन एउटा चाहिँ मापन मूल्याङ्कनको क्रममा चाहिँ हामी भए पनि हामीले बाल सहभागिताको विषयलाई लिए पनि समग्रतामै हामी त्यो फिल्डमा गइसकेपछि अरू पनि समस्याको अध्ययन चाहिँ हामी गर्न सक्छौँ। साँझ बिहान त्यहाँको एउटा भनौँ न पर्यटकीय हिसाबले, अर्को एउटा चाहिँ त्यहाँको उठाउनु पर्ने विषयवस्तुको हिसाबले, समस्याको हिसाबले हामीले अध्ययन गर्न गएको विषय हिसाबले हजुरहरू राम्रोसँग त्यहाँ गएर अध्ययन गरेर फर्किनुहुनेछ भन्ने आशा र विश्वास लिँदै यो विषयवस्तुमा जुन हामीले छलफल गऱ्यौँ, समूह निर्माण गऱ्यौँ र मान्यजीहरू 101 हुनुहुन्छ, सबैको योग्यता क्षमता बराबरी नै छ। त्यसले गर्दाखेरि नेतृत्व कसले गर्ने भन्ने कुरा म चुप्प लाएर बसेको त्यो पनि त्यो हिसाबले पनि हो। सबैले समन्वय गरि नै हाल्नुहुन्छ, राम्रोसँग राम्रोसँग फर्किने छौँ। बालबालिका सम्बन्धी ऐन 2075 को कार्यान्वयन मापन सम्बन्धमा स्थलगत भ्रमण गर्ने विषय नै थियो। दुई ठाउँमा हामीले स्थानीय भ्रमणको कुरा राखेका छौँ, कोशी र मधेस प्रदेशमा र त्यसपछि लुम्बिनी र कर्णाली प्रदेश, दुईटा प्रदेशमा चाहिँ हामी समितिले अनुगमन गर्ने कुरो छ स्थलगत रूपमा। त्यसमा हामी तीनवटा विषयवस्तुलाई केन्द्रित रहनेछौँ। एउटा बालबालिकाहरूसँग हामी छुट्टै छलफल गर्छौँ। बालबालिका चाहिँ जहाँ सङ्गठित हुनुहुन्छ, स्थानीय तहमा रहेका बाल क्लबहरू छ, त्यो विभिन्न जाति समुदाय लिङ्गको आधारमा पनि बनेको छ र त्यो बालबालिकाहरूले चाहिँ बनाएको त्यो बाल क्लबको अवस्थामा बालबालिकाहरूको स्थिति चाहिँ के छ भनेर एउटा स्थानीय तहमा चाहिँ हामी छलफल गर्छौँ र स्थानीय सरकारसँग पनि हामी छलफल गर्छौँ। त्यहाँका निर्वाचित जनप्रतिनिधिहरू, त्यहाँको चाहिँ जुन शिक्षा कार्यालयको जुन शिक्षा शाखा छ त्यो शाखा, महिला बालबालिका चाहिँ शाखा हेर्ने उसमा र बालक्रमको नेटवर्कको अवस्था के छ त भन्ने कुरो स्थानीय सरकारले बनाएका ऐनको बारेमा पनि के कस्ता ऐनहरू बनेको छ त्यो कुरोको हामी अध्ययन गर्नेछौँ। अर्को चाहिँ हामी प्रदेश तहमा चाहिँ प्रदेश सरकारले बालबालिका सम्बन्धी कस्तो खालको नीति बनाएको छ र त्यो नीतिको कार्यान्वयनको अवस्था चाहिँ के छ भनेर हामी यो बालबालिका सम्बन्धी ऐन 2075 चाहिँ बाल सहभागिताको विषयलाई लिएर हामी चाहिँ अध्ययन गर्छौँ। हामी पत्रकारहरूलाई पनि भेट्छौँ, सम्बन्धित त्यो क्षेत्रका विज्ञलाई पनि भेट्छौँ, नागरिक समाजका प्रतिनिधिहरूलाई पनि भेट्नेछौँ र सम्बन्धित मन्त्रालय, प्रदेशको चाहिँ महिला बालबालिका हेर्ने मन्त्रालय जुन छ र समिति बालबालिका महिला तथा बालबालिका समिति त्यसमा पनि हामी हेरेर त्यहाँ बनेको नीति के छ र खास गरिकन यो एकल अधिकार सूची र साझा अधिकारको सूचीको कार्यान्वयनको अवस्था के छ र कुन कुन ऐन उहाँले निर्माण गर्नुभयो, निर्माण गरेको ऐनको पनि कार्यान्वयनको अवस्था चाहिँ के छ भन्ने कुरोलाई हेर्छौँ। त्यहाँ बालबालिकाको सहभागिताको अवस्था के छ त्यो कुरोलाई हामी चाहिँ हेर्छौँ। बालिकाहरूको छुट्टैसँग पनि हुनसक्छ, बालकहरू मात्रै हुनसक्छ, जातिगत रूपमा पनि हुनसक्छ, र कोशी र मधेसमा हामी मुस्लिम समुदायमा रहनुभएका बालबालिकाको अवस्था के छ भनेर त्यो कोशीलाई चाहिँ अलिकति हामी मधेस प्रदेश पनि परेको हुनाले त्यहाँ चाहिँ यो समुदायको पनि हामी हेर्छौँ र अरू ठाउँमा चाहिँ बालबालिकाको सहभागिताको अवस्थामा कानुनले गरेको व्यवस्था अनुरूपका संरचना र बालबालिकाको सहभागिता, जस्तो विद्यालय व्यवस्थापन समितिमा बालबालिका राखिनुपर्ने छ तर अभ्यासमा भएको छ कि छैन, बाल क्लबहरूको दर्ताको कुराहरू के भइरहेको छ, त्यो कुराहरू हामी अलि डिटेलमा गएर स्थानीय तहमा नमुनागत रूपमा नै हामी अध्ययन गर्ने हो। हामीले नेपालको संविधानले गरेको व्यवस्था अनुरूप जुन बालबालिका सम्बन्धी ऐनको निर्माण गरिएको छ, बालबालिका सम्बन्धी जुन एउटा संरचनाहरू पनि निर्माण गरिरहेको छ, त्यो बालबालिकाको संरचनाको अवस्थामा चाहिँ बालबालिकामा उहाँहरूको निर्णायक भूमिका चाहिँ छ कि छैन, उहाँहरूको जसको बारेमा आफै पनि बोल्न सक्दैन, वयस्कहरूले बनाउनु पर्ने जुन नियमहरू छ त्यसमा बालबालिकालाई संरक्षण गर्ने हिसाबले मात्रै गरिएको छ या अधिकार प्राप्ति अधिकार दिने हिसाबले गरिएको छ। त्यसले गर्दा उनीहरूको एउटा जन्मसिद्ध अधिकारको कार्यान्वयनको अवस्था चाहिँ के छ शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, सहभागिताको क्षेत्रमा बालबालिका आवाजहरूलाई चाहिँ सुनिएको छ कि छैन, त्यो सङ्घीय सरकारले पनि गर्नुपर्छ। हामी एक स्तरको कार्यक्रम गरी पनि सकौँ, फेरि पनि हामी गर्छौँ। र अर्को प्रदेश तहमा के भइरहेको छ त भन्ने कुरो बालिकाको हकमा, बालकको हकमा, विभिन्न क्षेत्रमा उहाँहरूको जुन सहभागिताको कुरोमा वयस्क र ठुला मान्छेले बनाउने ऐनहरू, संरचनाहरू, बनाएका नीति नियमहरूको कार्यान्वयनको अवस्था चाहिँ के भइरहेको छ, उहाँहरू आफूहरू चाहिँ त्यसमा संलग्न हुनुहुन्छ कि हुनुहुन्न, संलग्नता गराइएको छ कि छैन, यी कुराहरूलाई चाहिँ हामी अध्ययन गर्छौँ। यदि छैन भने सम्बन्धित निकायमा स्थानीय तहमै पनि, प्रदेश सरकारमा र सङ्घीय सरकारमा पनि हामी चाहिँ यो आवाजलाई चाहिँ बुलन्द गर्छौँ। जहाँ महिला मन्त्रालय बनेछ, बालबालिका मन्त्रालय बनेको छ, तर उहाँहरूलाई संरक्षण गर्ने हिसाबले छ कि अधिकार दिने हिसाबले छ त, अधिकार प्राप्तिको कुरा छ। यो कुरालाई चाहिँ बालबालिकाको आवाजलाई बुलन्द गर्ने हिसाबले हामी त्यो 75 को ऐनमा टेकेर चाहिँ अगाडि बढ्छौँ। हामी दुईटा समूहमा मान्नेहरू विभाजन हुनुभएको छ, कोशी र मधेसको एउटा समूह र अर्को लुम्बिनी र कर्णाली अर्को दुईटा समूह छ। अब यो दुई समूहमा हाम्रो समितिमा रहनुभएका 15 जना मान्यहरू हुनुहुन्छ। 15 जनामा 2 जना मान्य चाहिँ नजाने कुरो भएको छ, 13 जना हामी बाँडिएका छौँ र हाम्रो 18 गते एकैचोटि हामी दुवैतिर प्रस्थान गर्नेछौँ र 21 गते हामी फर्किन्छौँ। बिचमा हामी यो विविध कार्यक्रमहरूमा चाहिँ सहभागी हुन्छौँ, त्यहाँको अवस्था अनुसार सहभागिता चाहिँ गरेर एउटा निश्चित अध्ययन गरेर हामी फर्किन्छौँ। हस्, धन्यवाद। अघिल्लो बैठकमा तर हाम्रो इन्ट्रेस्ट उता भएको हुनाले ठिकै छ, अहिले हाम्रो मान्यज्यूहरूले प्रतिनिधित्व गर्नुहुन्छ भनेर हामीले 6 जना मान्यज्यू, पुरुष मान्यज्यू मात्रै रहनुभएको छ यसमा। त्यसले गर्दाखेरि चाहिँ यतातिर अलिकति जेन्डरको पनि ब्यालेन्स।
कानुन बमोजिम बाल सहभागिताको सहभागिता हुनुपर्नेमा के के समस्या छन्, यो जोड्नु पर्ला यसमा। अवरोधहरू के के छन् होइन?